होइन। अनि म एक घन्टा नहुँदै म निस्केको कि, किन भन्दाखेरि जब 12 कक्षा पास गर्ने केटाहरू म 10 कक्षा फेलको अन्डरमा भाँडा माझ्न आउँछ नि, त्यस्तो देख्दाखेरि चाहिँ मलाई यो पढ्न मन लाग्दैन कि, किनकि ऊ 12 कक्षा पास गरेछ होइन, अनि म 10 कक्षा फेल भएको छु कि। नेपालीमै मलाई सब्जेक्ट लाग्छ 10 कक्षामा होइन, तर ऊ मेरो अन्डरमा भाँडा माझिरहेछ क्या। अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई पढ्न अलिकति मनै लाग्दैन क्या, पहिलादेखि इन्ट्रेस्ट पनि थिएन होइन। मलाई जहाँसम्म लाग्छ म 11मा छु होइन। अनि
Time I wake up, I feel like it's Monday. Something's going
hello नमस्ते, गुड मर्निङ सबैलाई, welcome to back my YouTube channel. म तामाङ छ, फेरि पनि हजुरहरूसँग नयाँ भिडियोहरू उपस्थित भइसकेको छ है। अनि अहिले चाहिँ बिहान उठेर म टक्क चियासिया खाएर चाहिँ इक्जाम दिन जान लाग्यो होइन। आज अलिकति म यस्तो आफूले आफूले एकदम आनन्द फिल आइरहेको छ कि निन्द्रा सिन्द्रा पनि पुग्यो होला जस्तो। हिजो चाहिँ म अलिकति एक्साइटेड भएर हो कि डरले हो कि 5 बजी उठ्यो होइन। अनि 5 बजी अलिक चाँडो नै हो, 6:30 बजी हाम्रो इक्जाम थियो, 5 बजी भनेको चाँडै हो नि त। आज चाहिँ म 5:30 बजीतिर उठेको, उठेर चियासिया खाएँ, ब्रस गऱ्यो। अहिले चाहिँ 6:15 भइसक्यो। अनि अहिले 15 मिनट बाँकी छ क्या, 15 मिनट पुग्छ होला नि त। धेरै अगाडि गएर पनि केही फाइदा छैन होइन। अब जाने हो, इङ्ग्लिसको छ आज, जति आउँछ त्यति लेख्ने हो अनि फर्किने हो। 1-1.5 घन्टामा अब कति हुन्छ होइन, त्योभन्दा धेरै त अब लेख्न पनि सक्दैन मैले। फेरि यसको माथिको यो कोट लाउनु लाग्थेँ क्या, अनि त्यो कोटमा चाहिँ के के बुवाहरू होइन कवचहरू जस्तो टाँसेको छ कि, त्यही भएर नराम्रो देख्ने रहेछ नि त। अनि आजभोलिको अलिकति अब गर्मी मौसम पनि आइसक्यो होइन, त्यही भएर यो सर्टले नै ठिकै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, शीतल हुँदो रहेछ कि। हिजो म ज्याकेट लगाएर गएको थिएँ, कस्तो गर्मी भएको क्लासमा त होइन, बुढो जस्तो कि एक्लै ज्याकेट लगाएर सब सर्टमा आएछ, म चाहिँ बुढो जस्तो ज्याकेट लगाएर, त्यही हो है। फाइनली म चाहिँ इक्जाम सकेर चाहिँ रुम जाँदैछु होइन। अनि म एक घन्टा नहुँदै म निस्केको कि, किन भन्दाखेरि जब 12 कक्षा पास गर्ने केटाहरू म 10 कक्षा फेलको अन्डरमा भाँडा माझ्न आउँछ नि, त्यस्तो देख्दाखेरि चाहिँ मलाई यो पढ्न मन लाग्दैन कि, किनकि ऊ 12 कक्षा पास गरेछ होइन, अनि म 10 कक्षा फेल भएको छु कि। नेपालीमै मलाई सब्जेक्ट लाग्छ 10 कक्षामा होइन, तर ऊ मेरो अन्डरमा भाँडा माझिरहेछ क्या। अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई पढ्न अलिकति मनै लाग्दैन क्या, पहिलादेखि इन्ट्रेस्ट पनि थिएन होइन। मलाई जहाँसम्म लाग्छ म 11मा छु होइन। अनि 12 पास गरेर चाहिँ मैले आफ्नो नेपालमा फ्युचर बनाउन चाहिँ सक्दैन होला जस्तो लाग्छ, मैले सक्दैन है। तपाईँहरूले त आफ्नो कुरा हुन्छ, मैले चाहिँ सक्दैन कुरा हो। तर यस्तो हो, अलिकति बाहिर जानको लागि चाहिँ अलिकति सर्टिफिकेट चाहिन्छ होइन, बाहिर जानको लागि 12को एजुकेसन देखाउनुपर्छ होइन। त्यसको लागि चाहिँ म पढिरहेको जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ कि होइन, ऊ 12 पढेको छ होइन, उसको सेकेन्ड डिभिजन छ, उसको बी प्लस छ भने होइन, सर्टिफिकेट बी प्लस छ होइन, म 10 कक्षा फेलको अन्डरमा भाँडा माझिरहेको छ कि। अनि त्यस्तो भएपछि को पढ्न मन लाग्छ कि लामो। त्यही भएर म चाहिँ निस्केको कि, मलाई झ्याउ लाग्छ किन पढ्यो भन्दाखेरि चाहिँ अब हामीले 12 पास गरेन भने ए यो लफङ्ग सफङ्ग होइन, अनि त्यो भनिदिने नि त। अनि मैले गर्दाखेरि अलिकति फ्यामिलीमा पनि अलिकति असर होला नि त, यसले पढेन, 12 पास गरेन, स्कुल छोड्यो भनेर होइन। त्यही भएर चाहिँ पढिरहेको क्या म चाहिँ। नभए चाहिँ मैले सुरुमै सोचिसकेको थिएँ क्या, मेरो अप्सन, मेरो के अरे मेरो हातमा दुईवटा अप्सन थियो क्या, कि राम्रोसँग पढ्ने होइन, कि काम सिक्ने भन्ने अब त्यो थियो होइन। तर मैले चाहिँ राम्रोसँग पढिनँ क्या, के अरे 12 पास गरेर नि बेरोजगारै बस्ने हो होइन, 10 पास गरेर नि नेपालमा बेरोजगारै बस्ने हो जस्तो लाग्यो होइन। अनि त्यही भएर बरु म यो कलेज मेरो पार्ट टाइम हो, जतिखेर म कामबाट अलिकति कम थकित हुन्छ नि त नि होइन, कामबाट आजै थाकेको छैन भोलि कलेज जान्छु भन्ने बित्तिकै अनि मात्रै जाने कि। अनि त्यही हो जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ अब यो कलेज नै पढ्दैन, यो लफङ्ग सफङ्ग त्यो भन्नुभयो होला, त्यो त्यस्तो नि छैन क्या, जे भयो नि। अनि त्यस्तो हो, अब अलिकति 12 पढेर पनि बेरोजगारै हुने हो म भन्छु। यदि मेरो हातमा सिप छैन भने म 12 पढेर पनि म बेरोजगारै हुन्छ क्या। यस्तो गाह्रो छ नेपालमा होइन, यस्तो गाह्रो छ। आजभोलि म जब गर्छु होइन, तर मेरो आधी सेलरी होइन पठाउमै जान्छ क्या, आधी सेलरी मेरो महिनाको आधी सेलरी होइन पठाउमै जान्छ कि। दिउँसो जाँदाखेरि पनि पठाउ बुक गर्नु पऱ्यो, आउँदाखेरि पनि पठाउ बुक गर्नु पऱ्यो। जस्तो मलाई त अब बेलुका छुट्टी भएपछि मजाले हिँड्न मन लाग्थ्यो होइन, हिँड्न मन लाग्छ। अब छुट्टी भयो होइन, अनि छुट्टी भएपछि अलिकति हिँडेर आउनु मन लाग्छ होइन, तर बाटोमा चोरहरू लुटेर फटाहरू हुन्छ नि त नि, त्यस्तो भएपछि होइन आफ्नो देशमा पनि सेफ छैन कि होइन, केही छैन कि। ल म त जब गरेर एक वर्ष भइसक्यो होइन, तर पनि हामी त अब जब छुट्टी भइसक्यो 10 बजीतिर त हिँडेर आउँथ्यौँ नि त नि, तर बाटोतिर त्यो लुट्ने सुट्ने होइन त्यस्तो भइदिन्छ क्या, लुट्ने सुट्ने कुट्ने अरूलाई होइन पिटिदिने त्यस्तो भएर हुन्छ क्या। त्यही भएर म जहिले पठाउमा बिहान बेलुका पठाउमा हिँड्दा हुन्छ होइन। त्यही भएर मेरो आधी सेलरी त होइन पठाउमै जान्छ क्या, पठाउमा मात्र क्या आधी सेलरी। त्यही आधी सेलरीले रुम भाडा पनि तिर्नु पऱ्यो होइन, रुम भाडा तिर्नु पऱ्यो, अनि आफूलाई पनि अलिअलि खर्च सर्चहरू चाहिन्छ नि त नि, त्योहरू चाहिँ मिलाउनुपर्छ, अलिकति गाह्रो छ क्या। त्यही भएर अलिकति सेफ छैन भन्छु म नेपालमा, केही नै छैन मलाई जहाँसम्म लाग्छ, केही छैन। म त अब 12 सक्यो भने विदेश जाने हो सिधो, 12 सक्यो भने म पासपोर्ट सासपोर्ट बनाएर म खाडी भने चल्दिनँ भने अरूको देश त अरूको देश नै हुन्छ नि त नि। जे भए नि रुम आइपुगेँ म चाहिँ। के छ सर?
ठिक छ हौ।
तरकारी हो, मलाई एक्जाम दिएर आन्छ यार।
इक्जाम दिएर आयो, सक्यो।
अँ सक्यो, म त 1 घन्टा नहुँदै निस्क्यो। अनि टक्क नुहाएर फ्रेस भएर बसिरहेको थिएँ कि गाउँबाट चाहिँ सुकुटी पठाइदिनु भएको रहेछ। खै पठाइदिनु भएको के हो, छिरिङ सरले, हाम्रो छिरिङ सरले चाहिँ सुकुटी पकाउनु भएको रहेछ। अनि त्यही भएर फेरि रुममा पनि भात हानिदिएको थोरै कचौरामा। सुकुटीसँग अब थोरै अब खाना नखाने कुरो भएन नि त नि, थोरै भयो भने चाख्नु पऱ्यो सुकुटीसँग त होइन। त्यो कामको त्यो चिकन कति खानु त होइन, सुकुटीसँग खानु पऱ्यो नि त भात थोरै भएन चाहिँ मैले यसो भात हानिदिएको। अहिले चाहिँ चटक्क रेडी भएर म काममा निस्किनु पर्ने हुन्छ। 10 बजिसक्यो, 11 बजीभित्रमा चाहिँ काममा पुग्नुपर्ने हुन्छ हाम्रो। अनि बेलुका चाहिँ 10 भन्छ तर 10:30 कहिले 11 नै बजेर हुन्छ। तर हिजो अलिकति चाँडो भयो, 10:15 जति भयो होला। त्यही त हो नि, त्यो मान्छे आएन भने गेस्ट भएन भने चाहिँ चाँडै क्लोजिङ हुने हो, गेस्ट भयो भने त त्यही त हो नि। अब भएको गेस्टलाई चाहिँ लखाने कुरो भएन। ल अब चाहिँ म रेडी भएर काम निस्क्यो होइन, झट्ट लगाएर काममा जानुपर्ने हुन्छ। अनि काममा गएर अब के भने सुरुमा खाना खानु त होला, खाना खाइसकेपछि अब त्यहाँको कन्डिसन के छ आज म आउनु पर्ने होला भाइ, त्यही अब सिधै काममा गएर भेट्नुपर्छ। ओके ल म चाहिँ टक्कलाई यहाँ काममा आइपुगेँ होइन। यहाँले खाजा साजा सबै खाएर यहाँ बसिरहेको हो। अघि मोमोसम्म बनाएँ अघि, अनि अहिले चाहिँ यत्तिकै बसिरहेको यहाँ। हेर्न सक्नुहुन्छ हाम्रो मोमो अचार पाकिरहेको छ यता चाहिँ। अनि यता हाम्रो यहाँ के अरे मटन करी हुँदैछ। सर यो के को लागि यो मटन करी होइन सर यो? हाँ सर, यो मटन करी होइन सर हाम्रो यो के को लागि युज हुन्छ सर भनिदिनु त यसलाई।
यो अब बिरयानीको लागि, करीको लागि हाफ डाउन गरेर राखेको।
रेडिमेड होइन, अर्डर आयो भने तताइदिनु पठाइदिने होइन। ए यस्तो छ।
चामल हालेर मैले यसमा भित्र हाल्छ।
के
ठिक छ।
चाउमिन हाल्दा हुन्छ सर?
हजुर,
चाउमिन हालिदिँदा हुन्छ त?
चाउमिन हाल्दैन, चिकन हाल्नुभयो
चिकन छैन।
हुन्छ। हल्का भेज भोट्ने हो, त्यसपछि टक्क चाउमिन हाल्ने, नुन पर्दिन, सोया सस, हल्का हल्का सोया सस लगाएर हल्का सोया सस हालिदिनु
我
डाडु टेस्टी हाल्ने भए डाडु टक्क हाल्ने अनि खमाल्ने।
अस्ति तपाईँले बेलुका बनाएको थियो त
होइन, के लाइट चाहिँ बाल्नु देखिन्छ।
ल हाम्रो चाहिँ किचन क्लोजिङ भइसक्यो, चट्ट लगाएर सरसफाइ भइसक्यो, खानासाना खाइसक्यो। ए यस्तो छ टिलिक्कै।
ल good night guys, like subscribe comment share, यति चाहिँ गरिदिनु पर्यो होइन, यति चाहिँ चाहियो।
ल ल सर, ल गुड नाइट। ल यस्तो छ। अँ हो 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 हो
हामीले जो स्ट्रगल गरेको छ होइन, स्ट्रगल भन्दा नि एउटा रमाइलोको लागि हो होइन। ल लाइक चाहिँ सबले दिनु पर्यो है एकदम गाइज। ल
सब्सक्राइब हानिदिनु पऱ्यो टक्क। च्यानल के अरे 1 मिलियन पुग्यो भने त आमा यहाँ के अरे कसम मेरो 1 मिलियन पुग्यो भने त कसम म यहाँको के अरे त्यो रगतको खोला बगाइदिन्छु कि भैँसी सैँसी होइन, बाख्रा साख्रा के अरे खसी ससी होइन, रक्सी बियर पैसा सैसा पार्टी होइन, केटी सेटी होइन, पैसा त कसम होइन। Sir last thank you so much sir हजुरलाई। ल ल
गुड नाइट, ल भोलि भेटौँ ल अब। ल सर, ल गुड नाइट।
ल सर म जान्छु सर है, त्यता हो मेरो।
हो जान्न आयो राम्रोसँग जानु है।
ल जान्छु जान्छु सर, भोलि भोलि सर है, म त जान्छु अब। ल हजुर है बाटो ल थाहा छ मलाई कि।
तिमीलाई बाटो थाहा छ? थाहा छैन?
ल यो जहाँबाट हिँड्यो हिँड्यो,
कता जाने? कताबाट छिटो
यही हो बाहिरबाट, जहाँबाट पनि गङ्गाबुबाट पनि जान्छ उता के अरे। ल हुन्छ सर, हुन्छ, ओके सर ओके।
कता यता?
हजुर अनि यता मनौली हुँदै पनि जान्छ, माछापोखरी हुँदै पनि जान्छ, त्यही
कहाँबाट छिटो हुन्छ
यहाँबाट छिटो होला त्यहाँबाट। अनि के अरे त अहिले यतिखेर म रुम गएर कतिखेर सुत्ने, कतिखेर भोलि एक्जाममा जाने, कहिले कहिले ल्याङ लाग्छ कि मलाई होइन। त्यही नि बेरोजगार के बस्नु नेपालमा बसेर होइन, कामसाम गर्नु पऱ्यो, कामसाम हान्नु पऱ्यो। यदि भोलिको दिनमा मैले कोही केटी ल्याएर बिहे गरेँ भने अनि केटी त पाल्नु पऱ्यो नि त नि, अर्को छोरी ल्याइसकेपछि त। त्यही भएर अहिलेदेखि तयारी भइरहेको छ मेरो चाहिँ। बिहान एक्जाम हाने होइन, अनि दिउँसो आएर चाहिँ कामसाम हान्ने क्या, ध्यान डुम लागेर।
यहाँबाट भित्र?
हजुर त्यहाँ गेट छ होइन, त्यहाँबाट माथि हिँड्नु। अहिले चाहिँ म टक्क लगाएर रुममा आइपुगिसकेँ होइन। अहिले चाहिँ सुत्नुपर्ने हुन्छ, नत्र भोलि बिहान एक्जाममा उठ्दाखेरि गाँठ फाट्छ। टक्क लगाएर सुत्छ। हाम्रो अविनाश त यता हुनुहुन्छ, हाम्रो अविनाश त यता हुनुहुन्छ, चट्ट लगाएर सुतिरहनु भएको छ। अनि त्यही हो, अहिले चाहिँ रुममा आइपुग्छ। मेरो धर्म उही धर्म आएको नि धर्म भाइ आएको छैन। अब चाहिँ आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching video होइन। अनि के अरे भोलिको चाहिँ मेरो एक्जाम चाहिँ सामाजिकको एक्जाम छ होइन, सोसियलको एक्जाम छ। अनि के लेख्ने हो थाहा छैन, म त समाजको ए हुँ द्वन्द्व छन् त होइन, त्यो झै झगडा त्यो के अरे धुम्रपान सुर्तीसन फोक्सो क्यान्सरहरू लेखिदिने हो होइन। जे आउँछ सामाजिकमा लेख होइन सर। ऊ हाम्रो सर यता हुनुहुन्छ, हाम्रो पाहुना सर यता हुनुहुन्छ। अनि हाम्रो सर यता हुनुहुन्छ।
सोसल हो नि, सोसल होइन भोलि?
भोलि सोसल हो। अनि त्यो आजको भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. जो जो लास्टसम्म हेर्दै हुनुहुन्छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। अहिले म त कस्तो ह्यान्डसम देखेर म त सर, अहिले म त कस्तो ह्यान्डसम देखेँ नि त म नि,
हो त यार, कस्तो ह्यान्डसम देखिरहेको छ।
रियल लाइफमा मात्रै भूत जस्तो हो क्या। ल यति नै हो। अनि यति भन्ने म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट गर्छु। Okay, bye, good night.
I know you told your friend you're.